नेकपा एमालेको नेतृत्व अब फेरि पनि केपी ओलीले नै गर्नुहुने भएको छ। 11औं राष्ट्रिय महाधिवेशनको निर्वाचनबाट उहाँले अत्याधिक मत प्राप्त गर्नुभयो र सँगसँगै पदाधिकारीमा समेत केपी ओली समूहका पदाधिकारी भनौं उम्मेद्वारहरू अत्याधिक हिसाबले नै विजयी बनेका छन् र केन्द्रीय सदस्यमा पनि लगभग त्यही निरन्तरता भएको छ। भनेको केपी ओली समूहकै केन्द्रीय सदस्यहरू बढी निर्वाचित हुँदै आएका छन्। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले फेरि पनि केपी ओलीलाई नै नेतृत्वको जिम्मेवारी दिएको छ। देशभरिका जति पनि मतदाता थिए, जति मत खस्यो, अत्याधिक मात्रामा केपी ओली समूहमै त्यो मत गयो। यसको अर्थ यो होइन कि ईश्वर पोखरेल समूहमा गएन भन्ने होइन, तर जुन मतदान भयो र त्यसलाई प्रतिशतको आधारमा हेर्ने हो भने अत्याधिकै भन्नुपर्छ, बहुमतका साथ भनौँ। फेरि पनि यो एउटा पार्टीभित्रको निर्वाचन थियो, तर केपी ओली पक्षकै अत्याधिक बहुमत भएको छ। अबको नेकपा एमालेको नेतृत्व तेस्रो पटक फेरि केपी ओलीले नै गर्नुहुनेछ र पदाधिकारीमा समेत उहाँकै बहुमत छ। म अलिकति यो विजयी पदाधिकारीहरूको नाम यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। अध्यक्षमा केपी शर्मा ओली, उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त र गोकर्ण विष्ट रहेका छन्। महासचिवमा शङ्कर पोखरेल, उपमहासचिवमा रघुवीर महासेठ, लेखराज भट्ट र योगेश भट्टराई रहेका छन्। त्यसैगरी सचिवमा छविलाल विश्वकर्मा, भानुभक्त ढकाल, पद्मा अर्याल, खगराज अधिकारी, यामलाल कणेल, राजन भट्टराई, शेरधन राई र हिक्मत कार्की रहेका छन्। भनेको पोखरेल समूहबाट भनेर हामीले यही पदाधिकारीको नामावली हेऱ्यौँ भने पनि योगेश भट्टराई र गोकर्ण विष्ट, र यही अनुपातमा केन्द्रीय समितिमा पनि बहुमतका साथ केन्द्रीय सदस्यहरू निर्वाचित भइरहेका छन्। र अबको नेकपा एमालेको नेतृत्व एक पटक होइन, दुई पटक होइन, तेस्रो पटक केपी शर्मा ओलीले नै गर्दै हुनुहुन्छ। र नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा दुईवटा समूह थिए, एउटा केपी ओलीले नेतृत्व गर्नुभएको थियो, एउटा ईश्वर पोखरेलले। अन्तत केपी ओलीलाई नै देशभरिका मतदाताहरूले यो जिम्मेवारी सुम्पेका छन्। तपाईलाई फेरि हामी तेस्रो पटक पनि नेकपा एमालेको नेतृत्वको जिम्मेवारी दिँदैछौँ भनेर यसरी नै बुझ्नु पर्यो होला। र दोस्रो विधान महाधिवेशनमा नेकपा एमाले नै भनौँ, अब त्यो पार्टीले नै यो दुई कार्यकाल र 70 वर्षको उमेर हद फुकाएको थियो। मैले योभन्दा अघिल्ला कार्यक्रममा पनि भनेको थिएँ, यो वास्तवमा केपी ओलीलाई नै सहज होस् भनेर। त्यसपछि फेरि दोस्रो विधान महाधिवेशनले नै पारित गरेको पदाधिकारी र केन्द्रीय सदस्यहरूको सङ्ख्या महाधिवेशनको मुखमै आएर फेरि त्यसलाई फुकुवा गरिएको थियो र 19 सदस्यीय पदाधिकारी र 301 सदस्यीय केन्द्रीय समितिको सङ्ख्या बनाइएको थियो। फेरि पनि नेकपा एमालेको जिम्मेवारी केपी ओलीकै नेतृत्वमा छ अब, र उहाँले नै नेकपा एमालेलाई हाँक्नुहुनेछ। योभन्दा दुई कार्यकाल पनि उहाँले नै नेकपा एमालेको नेतृत्व गर्नुभएको थियो र तेस्रो पटक पनि यो आम कमरेडहरूको मतदानले हामी सबैले बुझ्न सक्छौँ अबको नेतृत्व पनि तपाईँ नै गर्नुहोस् भनेर। तर यसपटकको नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा जसरी सर्वसम्मतको कुरा आइरहेको थियो त्यो हुन सकेन र समानान्तर त नभनौँ अर्को समूहको रूपमा ईश्वर पोखरेलको टिम पनि लाग्यो।
र उहाँहरूले प्राप्त गरेको मतलाई पनि हामीले सम्मानजनक मत भन्नुपर्छ, किनभने सबै पदाधिकारीमा सबै उम्मेद्वारहरू उहाँहरूको समूहमा पनि थिए र अबको नेतृत्व केपी ओलीले गर्नुहुन्छ। यसमा ईश्वर पोखरेल समूहका दुईजना उम्मेद्वारले विजय प्राप्त गरेका छन् पदाधिकारीमा र अब उहाँले नेकपा एमालेलाई कसरी लैजानुहुन्छ र अध्यक्षका अर्का प्रत्याशी ईश्वर पोखरेलले आफू एमालेमै रहने, यसलाई लोकतान्त्रिक एउटा पद्धति, पार्टीभित्रको लोकतान्त्रिक अभ्यासका रूपमा लिने भनेर भनौँ न निर्वाचन पछाडिको मत परिणाम पछाडिको प्रतिक्रिया दिनुभएको छ। र अब एमाले कसरी अगाडि बढ्छ, केपी ओलीले तेस्रो पटक एमालेलाई कस्तो नेतृत्व दिनुहुने हो, यो भने हेर्न बाँकी छ। र फेरि पनि नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सबै पदाधिकारीदेखि लिएर सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई म व्यक्तिगत रूपमा हार्दिक बधाई भन्न चाहन्छु। नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको एउटा लामो इतिहास बोकेको पार्टी हो। यो कम्युनिस्ट पार्टी साँच्चैको कम्युनिस्ट पार्टी जस्तो बन्न सकोस्, यसको नेतृत्वले आगामी दिनमा यो निर्वाचनमा जति पनि प्रक्रियाहरू भए यसलाई लोकतान्त्रिक ढङ्गले भएको भन्ने आत्मसात पक्कै पनि गर्ने नै छ, हामीले भनिरहनै पर्दैन। र एमालेलाई जनप्रिय पार्टी बनाउनु पर्यो, नेकपा एमालेलाई आठ भरोसा जनताको पार्टी बनाउनु पर्यो र आउने दिनमा नेकपा एमालेको नेतृत्व सफल हुन सकोस्, शुभकामना छ। हवस्,